के हौ दाजु फेरि यो चाहिँ?
यो फुन्दुवालाई पो ठिक्क छेडाइदिएको रहेछ हौ केटा। सुँगुर साह्रो बाहिर निस्किन्छ र एउटा थोक रङ पो लगाइदिउँ भन्दैछु हो।
अनि अलिक राम्रो बारबेर गर्नु नि हौ, कति साह्रो अल्छी हो यो दाजु त।
अल्छीको बल्छी माकुरीको जाल, मर्दको द्वाली माछाको काल भन्ने उखान सुनेको छैनस्? प्रयोगमा ल्याइदिनु पर्यो नि अब यस्तो कुराहरू। अनि कहाँ पुगेर आइस?
कहाँ हुनु हौ, पर कान्छीकोमा पुगेर आएको नि।
जहिले कान्छीकोबाट आएँ भन्छ, घरि कान्छीकोमा जाँदैछु भन्छ। के हो केटा तेरो तरिका? हेर्दा हेर्दै अरे पछि जोर गरेको ज्वाइँ भइजान्छ है केटा। एक बटुको जाँड देऊ देऊ भनेर माग्नु पनि मिलेन, फेरि कुटुम्ब भएपछि त अप्ठ्यारोमा पार्छ सल्लाह अरे।
यो दाजु चाहिँ अब त्यति नै लेखेको छ भने त्यो पनि पुग्छ नि हौ। यहाँ मान्छेको छाती अकबरै खोर्सानीले भत भत पोलेको भन्दा साह्रो पोलिराखेको बेलामा खालि नचाहिने मात्रै दाजु चाहिँ।
अब त्यति साह्रो पोलेकै हो भने नि एक हुक पेङ्गो अरे नि नौनी घिउ स्वाट्टै पार्न शीतल हुन्छ त अनि।
रेला मात्रै नबोल्नु नि हौ दाजु। अब यहाँ गाउँघरमा पल्लो घर गयो त्यतै के भन्छ, यताको घर गयो उतै भन्छ, खुकुरी किन लगेर चाहिँ त्यसरी धम्काउनु पर्ने तिमीहरूले, तिमीहरू कति साह्रो मूर्ख भएको भन्छ। अब दाजु हामीले एर्जेन्टलाई नि त्यसरी खुकुरी नै देखाएर चाहिँ नधम्काउनु पर्ने थियो होला हौ।
आत्तेरिका हो, बाघ भालु अनि मटेङ्ग्राल मर्छ?
मर्दैन नि त्यो त।
बाघ भालु मार्नुलाई त अनि बन्दुक चाहिएन, त्यो पनि 9 इन्च खाँदेर।
होइन भाग्छ होला हौ अब फेरि त्यो त, अब त डरले त्यो त झन् आउँदैन होला, कसरी पैसा उठाउनु फेरि?
कसरी भाग्छ हौ? उसको परिवार कहाँ जान्छ? भाग्यो भने भागोस् न, एक दिन न एक दिन त भेटिन्छ होला नि। भेटेको बेला फेरि भेट्दैन, भेटेको बेला फेरि फर्सी कट्टै जाँदैन। जाट ख्याल ख्यालमा 4 इन्च भन्ने हो, दिने हो नि, बरु गएर बस्ने नि ढुक्कै। अर्काको 1 लाख रुपियाँ पैसा खाएर अनि ऊ चाहिँ सञ्चाल हिँड्नु पाउँछ?
खै हौ अब सबैले मूर्खकै मूर्ख काम गर्यो मात्रै भन्छ, म त गाली पो गर्छु सबैले भेट्ने बित्तिकै।
कसले भन्यो त्यो मूर्ख मूर्ख भन्ने चाहिँ? दिनु नि त्यसलाई। उनीहरूको पैसा जाँदा उनीहरू चाहिँ चुपचाप हेरेर बस्छ, हजुर हजुर भन्दै।
त्यही त होला नि, अब भन्नु सजिलो होला नि हौ।
उनीहरू चाहिँ गरेर देखाउने पनि होइन। अब आफ्नो फसेको पैसा उठाउनु पाइँदैन, राम्रो मुखले नदिएपछि अनि त्यसरी पनि त जानु पर्यो नि।
मैले पनि त्यही भनेको नि भन्नु त।
अरू त कसले, त्यही मैले दाजुले त होला नि, खालि यसो गरौँ कागज बनाऊँ, कागज बोल्छ भन्छ, उसको कागज त उयो।
अब मैले दाजुले पनि भन्छ, मैले दाजुले चाहिँ अब सघाउन भन्दा पनि सघाउने पनि होइन, अब आफूले गरेको पनि त्यसो गर्यो र यसो गर्यो भनेर उही गाली मात्रै गर्छ। उसले नै भनेको कि अरूले पनि पो त्यसै भनेर गाली गर्यो।
बसी बसी नेपाल देख्नेहरू सघाउने गर्ने चाहिँ होइन जाँट, गर्दा पनि उनीहरूलाई टिक टिक, नगर्दा पनि टिक टिक।
त्यही हो।
भन्नेले भन्दै गर्छ, एक महिनामा दिएन भने त्यो कहाँ जान्छ जाँट, मर्छ नि।